पहिलो ब्रेकपछि पुनः स्वागत छ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा छौँ हामी यतिखेर र आज मसँग हुनुहुन्छ एकजना सिद्धहस्त कवि आरआर चौलागाईसँग। आज मसँग हुनुहुन्छ कवि आरआर चौलागाईं। फेरि पनि तपाईँसँग जोडिन चाहेँ।
धन्यवाद।
एउटा कविता तपाईँको सुनौँ, त्यसपछि फेरि कुराकानीमा जोडिन्छ।
ल हुन्छ, म मेरो यो भर्खरै प्रकाशित भएको बजारमा आएको मेरो प्रतिनिधि कविता सङ्ग्रह असीम पर्खाहरूबाट म एउटा कविता पढ्दैछु।
हजुर। हजुर।
र मैले मेरो यो कविताको शीर्षक मैले राखेको छु, मेरो कवितामा नारा छ।
मेरो कवितामा
मेरो कवितामा नारा छ। म कविता सुरु गर्छु यसरी। हो तिमीले ठिक भन्यौ साथी, हो तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ। हो तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ। तिम्रो कविताले भोकाहरूको भोक लेख्दैन, तिम्रो कविताले भोकाहरूको भोक लेख्दैन, नाङ्गाहरूको आङ लेख्दैन, प्यासीहरूको प्यास लेख्दैन, दुःखीहरूको सुस्केरा लेख्दैन। तर मेरो कविताले भोक लेख्छ, नाङ्गो आङ लेख्छ, प्यास लेख्छ, सुस्केरा लेख्छ। त्यसैले त तिमी भन्छौ साथी, तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ। तिम्रो कवितामा कुकुर खेलाएर बस्ने ठुला घरका मैया साहेबहरूको कुरा हुन्छ। तिम्रो कवितामा कुकुर खेलाएर बस्ने ठुला घरका माया साहेबहरूको कुरा हुन्छ। तिम्रो कवितामा छाती 20 इन्च, कम्मर 27 इन्च, नितम्ब 34 इन्च, यति यति कुराहरू, यति यति इन्च भएका विश्व सुन्दरीहरूको चर्चा हुन्छ। तिम्रो कवितामा फिल्मी हिरोइनहरूको नखराको बयान हुन्छ। तिम्रो कवितामा दिनदिनै फेरिने छिल्लेका जोडीहरूको प्रेमको प्रशंसा हुन्छ। तर मेरो कवितामा दिनभरि डोको बोक्ने फुलमाया र सुन्तलीहरूको कुरा हुन्छ। मेरो कवितामा असमयमै विधवा भएका, बलात्कारमा परेका र दलालबाट बेचिएका अबोध चेलीहरूको चर्चा हुन्छ। मेरो कवितामा लगुनी आउने बाटो हेरेर बसेका लाहुरेका श्रीमतीहरूको बयान हुन्छ। मेरो कवितामा एक डल्लो ढिँडो पनि आधा आधा बाँडेर खाने र त्यसैमा सन्तोष गर्ने असङ्ख्य जोडीहरूको चोखो प्रेमको प्रशंसा हुन्छ। त्यसैले त तिमी भन्छौ साथी, तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ। तिम्रो कवितामा मात्र हिमाल हुन्छ। तिम्रो कवितामा मात्र हिमाल हुन्छ, मात्र पहाड हुन्छ, मात्र नदी हुन्छ, मात्र झरना हुन्छ, मात्र घाम हुन्छ, मात्र जुन हुन्छ, मात्र फुल हुन्छ, मात्र शीत हुन्छ। तर मेरो कवितामा हिमाल सँगसँगै आँसु पनि हुन्छ, पहाड सँगसँगै पसिना पनि हुन्छ, नदी, झरना, घाम, जुन, फुल र शीत सँगसँगै अभाव पनि हुन्छ, बेचैनी पनि हुन्छ, सपना पनि हुन्छ, आशा पनि हुन्छ, भरोसा पनि हुन्छ, विश्वास पनि हुन्छ। तिम्रो कविताको परिभाषा अर्कै छ, मेरो कविताको परिभाषा अर्कै छ। हो, तिम्रो परिभाषा अनुसार तिमीले ठिक भन्यौ साथी, तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ। धन्यवाद।
तिम्रो कवितामा कला छ, मेरो कवितामा नारा छ।
कवितामा नारा छ।
तपाईँले अगाडि पनि भनिसक्नुभयो, कवितामा बढी म विचारलाई जोड दिन्छु होइन। कतिले कवितामा कला पक्ष बढी बलशाली हुनुपर्छ भन्नुहुन्छ होइन, कतिले विचार पक्ष बलशाली हुनुपर्छ भन्नुहुन्छ।
हो, हो, हो।
तपाईँ चाहिँ विचारलाई बढी प्रश्रय दिनुहुन्छ होइन?
विचारलाई बढी विचारलाई म ध्यान दिन्छु।
के भनियो कविता मार्फत, के भनियो अथवा सन्देश के दियो, त्यो मूल कुरा हो होइन।
हो,
जसरी कविता लेखियोस् त्यसमा कुनै ऊ छैन, दायरा छैन।
छैन। हो,
तपाईँ यो मकवानपुरको साहित्यमा अलिकति संरक्षकत्वको हिसाबले अथवा भनौँ यहाँको साहित्यिक सम्वर्धकको हिसाबले पनि चिनिनुहुन्छ होइन। मकवानपुरको साहित्यमा साहित्य सङ्घ मकवानपुर छ जुन लामो समय यसको इतिहास भइसकेको छ, ठुलो इतिहास भइसकेको छ।
हो, हो, हो,
त्यो संस्थासँग पनि तपाईँ जोडिनु भएको छ, यसको अध्यक्ष, विगतको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन।
हो, हो।
सङ्गम संस्थापक पनि हुनुहुन्थ्यो र विगतमा अध्यक्ष पनि रहनुभयो।
संस्थापक पनि हो। भयो, भयो।
सङ्गमको स्थापनाकालीन समयमा जुन अवस्था थियो आज त्यो छैन होइन, अलिकति फेरिएर पनि गइराखेको छ।
छैन, छैन। हो, हो।
विगतलाई, सङ्गमको विगत अवस्थालाई फर्केर हेर्दाखेरि कस्तो अनुभूति हुन्छ?
हो, सङ्गम जति बेला हामीले गठन गऱ्यौँ 2039 सालमा म त्यसको संस्थापक संयोजक थिएँ।
हजुर हजुर।
साहित्य सङ्घको नाम पछि राखिएको, 44 सालमा राखिएको। 39 सालमा मकवानपुर साहित्य कमिटी भनेर हामीले गठन गऱ्यौँ तत्कालीन बेलामा।
तत्कालीन व्यवस्थाको विरुद्धमा होइन, एउटा
अनि पञ्चायती व्यवस्था विरुद्धमा हामी साहित्यिक आन्दोलन हामी चलाउनुपर्छ र साहित्यबाट यो क्रूर पञ्चायत व्यवस्थालाई प्रहार गर्नुपर्छ भन्ने हिसाबले गठन गऱ्यौँ।
साहित्यिक आन्दोलन।
र हामी सबै पञ्चायत इतर कवि लेखक, साहित्यकार लेखकहरू हामी गोलबन्द भएर अनि हामीले 39 सालमा गठन गऱ्यौँ मकवानपुर साहित्य कमिटीको नाममा। म त्यसको संयोजक थिएँ। साथीहरू त्यति बेला साथीहरू अहिले कति साथीहरू अहिले पनि हुनुहुन्छ, नजिकै यस वरिपरि नै हुनुहुन्छ। र त्यति बेला काम गर्न हामीले कार्यक्रम गर्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्थ्यो। कतिपल्ट हामीले कार्यक्रम स्थललाई के अरे यो शासकहरूले, स्थानीय प्रशासनले नगर भनेर पनि उर्दी जारी गरेर हामीले ठाउँ सारेका छौँ, लुकीलुकी गर्नुपर्ने अवस्था हुन्थ्यो। अनि हामी जिल्लाभरि घुमेका छौँ। अनि त्यति बेला काम गर्न कठिन थियो र अहिले सजिलो छ। अहिले धेरै फराकिलो भएको छ सङ्गम, आफ्नै भवन पनि छ, आफ्नै कार्यक्रम गर्ने स्थल पनि छ, आफ्नै हल छ। धेरै नयाँ भाइ बहिनीहरू आउनुभएको छ, नयाँ पुस्ता धेरै यसमा अहिले संलग्न हुनुहुन्छ। नयाँ भाइ बहिनीहरू आउनुभएको छ, नयाँ पुस्ता धेरै यसमा अहिले संलग्न हुनुहुन्छ, धेरै आउनुभएको छ। पुरानो पनि अहिलेसम्म पनि अहिले पनि हुनुहुन्छ। पहिला हामी थोरै थियौँ, अहिले हामी धेरै छौँ। र साहित्य सङ्गमको चिनारी भनेको अहिले देशभरि नै स्थापित भइसकेको छ। साहित्य सङ्गम मकवानपुरलाई देशभरिका साहित्यकारले चिन्छन्, माया गर्छन् र हामीलाई राम्रोसँग कार्यक्रम गर्नु भनेर हामीलाई अग्रजहरूले शुभकामना दिनुहुन्छ र धेरै ठाउँमा हामीलाई बोलाउनुहुन्छ, हामी गएका पनि छौँ। र पहिलाभन्दा अहिले धेरै फराकिलो भएको छ साहित्य सङ्गम मकवानपुर।
अलिकति तपाईँले त्यो बेलामा कुरा गर्नुभयो होइन, गाउँ गाउँमा गएर कार्यक्रमहरू गरिने अवस्थाहरू थियो।
काम गर्थ्यौँ।
अहिले ती कुराहरू चाहिँ अलिकति खुम्चेर गएको हो।
अहिले सङ्गमलाई जसरी हामीले पहिला गाउँ गाउँमा कुना कुनामा लगेर कार्यक्रम गर्थ्यौँ, अहिले चाहिँ सहरमा मात्रै केन्द्रित भएको हो कि भन्ने देखिन्छ अहिले।
अलिक बढी केन्द्रित अवस्था देखिन्छ होइन, यसलाई अलिकति गाउँ केन्द्रित गर्नु जरुरी देखिन्छ।
यसलाई अलि बाहिर बाहिर पनि गइदियो हुन्थ्यो भन्ने हामी सबैको त्यो चाहना छ।
हजुर,
बिस्तारै त्यो पनि होला, अब हामी आशावादी हुनु पऱ्यो नि
हो हो, अलिकति गाउँ केन्द्रित र गाउँलाई सुसूचित गर्ने खालको साहित्यिक कार्यक्रमहरू सङ्गमले गर्नु जरुरी छ।
खालको।
तपाईँको सुझाव र एउटा कविता फेरि सुनौँ,
यही सङ्ग्रह असीम पर्खाइहरू जुन कविताबाट मैले यो किताबको नामलाई चयन गरेँ, असीम पर्खाइहरू भन्ने नि कविता छ यसमा एउटा, म त्यही सुनाउन चाहन्छु।
असीम पर्खाइहरू। हजुर हजुर
यो धेरै पुरानो कविता हो यो असीम पर्खाइहरू शीर्षकको 2054 वैशाख 7 गते लेखेको कविता हो मैले यो, म त्यही सुनाउन चाहन्छु।
हजुर।
असीम पर्खाइहरू। पानी सुकेर खेतहरू बाँझै पल्टिएका छन्, पानी सुकेर खेतहरू बाँझै पल्टिएका छन्, पातहरू झरेर डाँडा पाखाहरू सबै रित्तिएका छन्, घाउहरू फेरि बल्झिएका छन्, ओखतीहरू निख्रिएर गाउँहरू निख्लाम थाकेका छन्, जोस र जाँगरहरू सिद्धिएर खै यसपालि त किन हो असार पनि फुल्न सकेन, मङ्सिर पनि झुल्न सकेन, बादल बनेर तिमी यतातिर पनि गर्जिदेऊ, चुत्रो र ऐँसिलोका झाङहरू तिम्रै प्रतीक्षामा पङ्क्तिबद्ध छन्, सुक्खा नागे र खर्कहरू तिम्रै अभिनन्दनको तयारीमा छन्। स्यालहरूका आवाजले नानीहरू सुत्न सकेका छैनन्, स्यालहरूका आवाजले नानीहरू सुत्न सकेका छैनन्, निशाचरहरूको बिगबिगले भालेहरू बाँच्न सकेका छैनन्, टुक्रीहरू फेरि निभेका छन्, बतासका झोक्काहरूले हिँड्दा हिँड्दै छाँगाचुर भिरमा बाटो बिर्सेका छन् यात्रीहरूले, खै यसपालि त किन हो घाम पनि झुल्किन सकेन, जुन पनि टल्किन सकेन, बिहानी भएर तिमी हाम्रोतिर पनि आइदेऊ, अँध्यारा छिँडीहरू तिम्रै बाटो पर्खिरहेका छन्, चिसा चुल्हाहरू तिम्रै उज्यालो खोजिरहेका छन्। धन्यवाद।
चिसा चुलाहरू तिम्रै उज्यालो खोजिरहेका छन्।
तिम्रै उज्यालो खोजिरहेका छन्।
अघि नै पनि अलिकति अभिव्यक्त भइसक्यो होइन, यो व्यवस्थाको नाममा मात्रै नामहरू परिवर्तन भए, व्यवस्था परिवर्तन भएन।
हो, भएन।
मूलत शीर्षकले पनि त्यही भन्छ कि जस्तो लाग्छ होइन।
त्यही भन्नु खोज्छ, त्यही भन्नु खोज्छ,
पर्खाइहरू लामो भइसक्यो तर जे प्राप्त गर्नुपर्ने हो त्यो चिज प्राप्त भएन, त्यही भन्न खोज्छु।
त्यही हो, त्यही हो।
अब अलिकति तपाईँसँग अफ the beach कुराकानी हुँदाखेरि होइन, अफेयरमा कुराकानी गर्दै गर्दाखेरि यो चाहिँ मेरो अन्तिम कविता कलेक्सन बन्छ भन्दै हुनुहुन्थ्यो, त्यो त हुँदैन होला जस्तो लाग्छ।
अहिले म लेख्छु, अहिले पनि लेखिरहेको छु। अहिले यो सङ्ग्रह तयार, अन्तिम तयारी भइसक्दा पनि प्रेसमा गइसकेपछि पनि मैले केही कविता लेखेको छु।
हजुर हजुर
म लेख्न छोड्दिनँ। म सङ्ग्रह चाहिँ यो अन्तिम होला कि भन्ने खालको अलिकति यो 40 वर्ष कविता यात्रामा यो 40 वर्षभित्रका कवितालाई समेटेर छानेर मैले निकालेको।
हो
अब सङ्ग्रह अब फेरि अब निकाल्दा योभन्दा पनि ठुलो निकाल्नु पर्ला नि, योपल्ट ठुलो आइसकेपछि त्यति कविताहरू अब नलेखेला, कम लेखेला, त्यही भएर नआउला कि भन्ने खालको, त्यो खालको आफै माथिको एउटा आशंका मात्रै हो त्यो।
हजुर हजुर।
कविता लेख्छु म, पछि आउन सक्ला पछि।
समग्रमा तपाईँलाई कविता मार्फत पाठकहरूले चिनिराखेका हुन्छन् होइन, तपाईँलाई चाहिँ कविता मार्फत म कस्तो व्यक्तित्वको रूपमा अभिव्यक्त हौँ भन्ने इच्छा जाग्छ?
हो, कविताको रूपमा?
हजुर, कवितात्मक रूपमा।
कविताको रूपमा मैले अरू कविता लेखेर मैले के पनि त्यस्तो ठुल्ठुला आकाङ्क्षाहरू, उद्देश्यहरू मैले के पनि राखेको छैन।
हजुर।
मलाई लागेको कुरो, भोगेको, देखेको, सुनेको कुराहरू म कवितामा व्यक्त गर्छु र यसलाई म बाहिर ल्याउँछु। बाहिर ल्याएपछि मलाई यसले जनताको लागि लेखेछ, देशको लागि लेखेछ, समाजको परिवर्तनको लागि लेखेछ, अझै पनि लेखिरहेछ, यसले आफ्नो विचारमा यो अडानमा छ र अझै राम्रो लेखिदिए हुन्थ्यो, समाजको लागि अझ बढी कुराहरू बाहिर ल्याइदिए हुन्थ्यो कविताको रूपमा भनेर मेरा पाठकहरूले मलाई माया गरिदियो, अझै माया गरिदिए हुन्थ्यो, अझ मलाई अगाडि बढ्न प्रेरणा दिए हुन्थ्यो भन्ने म चाहन्छु। त्यही हो।
हजुर।
चाहन्छु।
दर्शकवृन्द, आज मसँग हुनुहुन्छ आरआर चौलागाईं। नेपाली साहित्यको यो श्रीवृद्धिमा आरआर चौलागाईं विगत लामो समयदेखि, उहाँले भनिसक्नु भएको छ, 40 वर्षदेखि कविता यात्रामा हुनुहुन्छ र उहाँको पछिल्लो समय असीम पर्खाइहरू कविता सङ्ग्रह प्रकाशित भएको छ र यो सार्वजनिक हुँदैछ हेटौँडामा पनि। र उहाँको यो असीम पर्खाइहरूकै सन्दर्भमा हामीले विशेष त कुराकानी गरिरहेका छौँ। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।